सुटिङ थियो, एकदमै राम्रो देखिरहेको थियो। अनि म त्योभन्दा अगाडि धेरै भिडियोज गरिसकेको थिएँ। उसलाई मैले हेरिरहेको थिएँ, कस्तो गर्दो रहेछ यो केटीले, किनभने एज एन एक्टर त्यो जजमेन्ट जहिले पनि हुँदो रहेछ। किनभने म अलिकति प्रसन्न सरसँग पहिला पनि तिन चारवटा भिडियो गरिसकेको, उसको फर्स्ट टाइम जस्तो थियो त्यो भिडियो प्रसन्न सरसँग। म त्यो क्याम्पमा अलरेडी क्लोज भइसकेको मान्छे, सो एउटा नयाँ मान्छे एन्टर हुँदाखेरि कसरी कसरी लिनु सक्दो रहेछु मैले भनेर म आफै पनि आफैलाई क्वेसन गरिरहेको थिएँ त्यो मोमेन्टमा। उसले यति राम्रो पर्फर्मेन्स गरिरहेको थियो त्यतिखेर, एन्ड then यति ओभरवेल्मिङ, यति हार्टली welcome गरिरहेको थियो उसले मलाई त्यति बेलामा। सो it was like मैले कहिल्यै बिर्सिन सकिनँ। त्यसपछि हामी लगत्तै धेरैवटा कामहरू सँगै गऱ्यौँ, स्वरमा सँगै काम भयो। स्वरमा हामीले एकदमै इमोसनल मोमेन्टहरू धेरै सेयर गरेका थियौँ, किनभने हाम्रो लागि त्यो फर्स्ट मुभी थियो। भिडियोज भन्दा बाहिर गएर पहिलोचोटि एउटा ठुलो क्यानभासमा काम गरेको, हामीलाई धेरै कुरा थाहा थिएन, धेरै कुरा एकअर्कासँग सिकिरहेको थियौँ। ऊ एकदम सानैदेखि रेस्पोन्सिबल, एकदमै मच्योर्ड, एकदमै सबै कुरा बुझाउन सक्ने क्षमता बोकेको केटी थियो त्यति बेलादेखि नै। अहिले पनि she is very responsible, she is grown up as a very good human, good actor. मेरो लागि त एकदमै इमोसनल मोमेन्ट भइरहेछ अहिले, यो फिल नै भइरहेको छैन अब बिहा गरेर जाँदैछ जस्तो। तर म दुवैजनालाई, भिनाजु र रिमा दुवैजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले एकछिनलाई फिल भएको हो कतै जान्छ जस्तो, बट I know कहीँ कतै पनि जाँदैन, सधैँ सँगै भइन्छ। I always be there for you, केही पऱ्यो भने। शुभकामना छ मेरो तर्फबाट दुवैलाई।